टिममा बङ्गलादेश, आयरल्यान्ड, PNG, Namibia, USA, Scotland, Thailand, Zimbabwe, Netherland र नेपाल जस्ता टिमहरू रहेका छन्। यी 10 टिमलाई दुईटा ग्रुपमा विभाजन गरिएको छ। ग्रुप एमा बङ्गलादेश, आयरल्यान्ड, PNG, Namibia, USA जस्ता टिमहरू रहेका छन् भने ग्रुप बीमा स्कटल्यान्ड, थाइल्यान्ड, जिम्बाब्वे, नेदरल्यान्ड, नेपाल जस्ता टिमहरू रहेका छन्। यी दुवै ग्रुपबाट चाहिँ टप 3 हुने टिमहरू सुपर सिक्समा प्रवेश गर्नेछन् र सुपर सिक्सबाट टप 4 हुन सफल टिमहरू चाहिँ T20 world cup, जुन इङ्ल्यान्डमा 2026को जुनदेखि सुरु हुँदैछ, त्यो T20 world कपमा आफ्नो स्पट बुक गर्न सफल हुनेछन्। के लाग्छ तपाईँहरूलाई, नेपालले आफ्नो होम ग्राउन्ड, होम क्राउडको फाइदा उठाउँदै top 4, at least top 4 finish गर्दै वर्ल्ड कपमा आफ्नो स्थान सुरक्षित गर्न सफल रहला कि नरहला, के लाग्छ? म नेपाली क्रिकेट फ्यान, म त नेपालले उत्कृष्ट प्रदर्शन गर्दै टप 4 हुन्छ र वर्ल्ड कपमा आफ्नो स्पट बुक गर्छ भनेर भन्दैछु। गाह्रो छ तर असम्भव छैन।